पेचुलो बन्दै 2 करोड काण्ड मुछिँदै केपी शर्मा ओली पनि। 2 करोड अडियो प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको कोर टिम सार्वजनिक गरिदिने सांसद ढकालको चेतावनी। रवि निकट नेतालाई ढाका कुमारको चेतावनी, मलाई कारबाही गरिए चुप बस्दैन। सांसद ज्ञानेन्द्र शाहीको आरोप, वास्तविक मिटर ब्याज सरकार हो। ढाका कुमारलाई सांसद र पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गर्न सिफारिस। फेरि सत्ताको दाउमा शेरबहादुर देउवा, अप्ठ्यारोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। नेकपा एमाले संसद विघटनको दाउमा रहेको माधव कुमार नेपालको गम्भीर आरोप। बालेन्द्र शाहका कारण शीतल निवास र सिंहदरबारमा थुप्रियो 12 टन फोहोर, नेताहरू फोहोरमै सुत्न बाध्य। प्रधान न्यायाधीश नियुक्त नगरे आन्दोलनमा उत्रिने नेपाल बारको चेतावनी। ब्याजदर घटाउने निर्णयसँगै शेयर बजारमा उछाल, कुन कुन समूहले कति कति पार्यो त यसबारे सम्पूर्ण जानकारी। उपनिर्वाचनमा आक्रामक काङ्ग्रेस तनहुँ सुरक्षित राख्दै चितवनको नतिजा उल्टाउने रणनीति। एकीकृत समाजवादी पार्टी ललितपुरका जिल्ला सचिव एमालेमा प्रवेश। बैंकको ब्याजदर महँगो भएर मात्रै अर्थतन्त्रमा समस्या आएको होइन, गभर्नर महाप्रसाद अधिकारीको भनाई। सगरमाथा आरोहणका क्रममा हिमपहिरोमा परी 3 जना बेपत्ता। अमेरिका र कोरिया पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा पवन राणा पक्राउ। 2 करोड घुस प्रस्ताव गरेका दुर्गा प्रसाईलाई हुन सक्छ यति वर्ष जेल सजाय। के होला त्यसबारे सम्पूर्ण जानकारी। ढाका कुमार राईलाई कारबाही गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको भित्र तीव्र तयारी। काङ्ग्रेससँगको गोविन्दराज जोशीको वार्ता समाप्त, सैद्धान्तिक र योग्य उम्मेद्वारलाई भोट हाल्न अपिल। नेसपा माओवादीमा विलय हुने भरम छरियो डाक्टर बाबुराम भट्टराई। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने धन्दाका मुख्य योजनाकार पक्राउ। उपनिर्वाचनका लागि मतपत्र छपाई भयो सम्पन्न। र अर्घाखाँचीका सांसद टोपबहादुर रायमाझीलाई अपराधी भनिएको भन्दै सांसदमा नेकपा एमालेको आपत्ति। देशैभर निर्माणाधीन ठूला भवनको वैधानिकता खोजी गर्न सांसद तोसीमा कार्कीको माग। रौतहटको गरुडामा झडप, 6 जना प्रहरी घाइते। आखिर किन भयो त झडप, यसबारे सम्पूर्ण जानकारी। आजबाट सकियो यस वर्षको एसईई, 4,84,227 परीक्षार्थी सहभागी। निक्षेपको ब्याज दर घटाएर एकल अङ्कमा राख्ने ब्याङ्कर सङ्घको निर्णय। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका भ्रष्टाचारी सांसद ढाका कुमारलाई कारबाही गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले तीव्र तयारी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले निलम्बित सांसद ढाका कुमार राईलाई श्रेष्ठलाई कारबाही गर्ने अन्तिम तयारी गरेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग रकम मागेपछि अडियो एक मिडियाबाट सार्वजनिक भएपछि पार्टीले उनलाई सांसद पद निलम्बन गर्दै 24 घन्टे स्पष्टीकरण मागेको थियो। समय गुज्रिसकेपछि स्पष्टीकरण बुझाएका श्रेष्ठले उक्त अडियो आफ्नो नभएको जिकिर गर्दै अनावश्यक रूपमा आफूलाई मात्रै कारबाही गरेको टिमको बारेमा पोल खोलिदिने धम्की दिएका थिए। श्रेष्ठको विषयमा छानबिन गर्न 72 घण्टा समय दिएर राष्ट्रिय स्वतन्त्र पार्टीले अनुसन्धान समितिलाई जिम्मेवारी दिएको थियो। समितिले श्रेष्ठसँग 1 घण्टाको बयान लिएर प्रतिवेदन तयार गरेर रवि लामिछानेले बुझाएको छ। समितिले श्रेष्ठसँग बयान लिएर प्रतिवेदन पार्टीलाई बुझाइसकेको छ। उक्त प्रतिवेदनमा सांसद श्रेष्ठ नै दोषी ठहर गरेको राष्ट्रिय स्वतन्त्र पार्टी उच्च स्रोतले जानकारी दिएको छ। अनुशासन समितिले प्रतिवेदन बुझाएपछि सो प्रतिवेदन अहिले 2 बजे बस्ने पार्टीको केन्द्रीय कार्य कमिटी छलफल गरेर निर्णय लिने बताइएको छ। छलफलपछि पार्टी सभापति रवि लामिछानेले पत्रकार सम्मेलन गरेर यथार्थ जानकारी गराउने तयारी गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ।
दर्शकबिन, यसैबीच 2 करोड अडियो प्रकरण राष्ट्रिय स्वतन्त्र पार्टीको कोर टिम सार्वजनिक गरिदिने सांसद ढाका कुमारले चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका रासपाका सांसद ढाका कुमार श्रेष्ठले पार्टीको कोर टिम सार्वजनिक गरिदिने चेतावनी दिएका छन्। उनले आफू अप्ठ्यारो परेको बेला पार्टीले सहयोग नगरे उक्त टिम सार्वजनिक गरिदिने चेतावनी दिएका हुन्। छानबिन समितिले बयान लिने क्रममा श्रेष्ठले यस्तो बताएको एक स्रोतले बताएको छ। स्रोतका अनुसार अप्ठ्यारो परेको बेला पार्टीले सहयोग गर्नुको साथै साधारण सदस्य समेत नरहने गरी कारबाही गरे कोर टिम सार्वजनिक गरिदिने चेतावनी दिएका हुन्। यद्यपि उनले बयान दिने क्रममा रियलाइजेसन गर्नु पनि भएको बताइएको छ। उनले आफूलाई फसाउन खोजिएको बताउँदै श्रेष्ठले आफू स्वास्थ्य मन्त्री बन्नको लागि पार्टीलाई सहयोग गर्नुपर्ने भन्दै 2 करोड घुस मागेको अडियो सार्वजनिक भएपछि उनले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग घुस मागेको अडियो केही दिन अघि सार्वजनिक भएको थियो। अडियो सार्वजनिक भएको 72 घण्टाभित्रै प्रतिवेदन सार्वजनिक गर्ने छानबिन समिति बनाइएको थियो। रासपाले आज बस्ने केन्द्रीय समिति बैठक बोलाएको छ। केन्द्रीय समिति बैठक 2 बजेका लागि सारिएको थियो। लगत्तै उसले पत्रकार सम्मेलन गर्ने तयारी गरेको र उनलाई कारवाही गर्ने चेतावनी समेत दिएको छ। रवि निकट नेतालाई ढाका कुमारले फोन गर्दै मलाई कारवाही गरिए चुप नबस्ने चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले पुँजीगत खर्च गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। उनले अहिलेसम्म चालु खर्च 51.46%, पुँजीगत खर्च 22.15 र व्यवस्थापन खर्च 37.41% मात्रै गरेको भन्दै सरकारको आलोचना गरेका छन्। सांसद ज्ञानेन्द्र शाहीले वास्तविक मिटर ब्याजी सरकार भएको पनि आरोप लगाएका छन्। असारमा मात्रै खर्च गर्ने सरकारले अझै 78% पुँजीगत खर्च गर्न बाँकी छ। भयभरको पैसा ब्याङ्कमा राख्ने र ब्याज खाने, यसले गर्दा वास्तविक मिटर ब्याजी कोही छ भने सरकार हो, बुधबार प्रतिनिधि सभाको बैठकमा सांसद ज्ञानेन्द्र शाहीले बताएका छन्। उनले सरकारी पैसा ढुकुटीमा राखेर विकास निर्माणका काम ठप्प पारिएको समेत आरोप लगाएका छन्। यसरी बैङ्कमा पैसा राखेर जनतालाई अलमल पार्ने काम नगरियोस्। कर्मचारीले तलब खान पाएका छैनन्, निर्माण व्यवसायीले पैसा पाएका छैनन्। सांसद नियमावली बमोजिम सम्बन्धित मन्त्रीबाट जवाब चाहिन्छ, ज्ञानेन्द्र शाहीले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेस माओवादी केन्द्रसहितको गठबन्धन सरकारमा आलोपालो सरकारको नेतृत्व लिने विषय सार्वजनिक भए पनि यसलाई नेताहरूले औपचारिक रूपमा स्वीकार गरी नसकेपछि फेरि सत्ताको दाउमा शेरबहादुर देउबा लागेका छन् भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अप्ठ्यारोमा परेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकार 5 वर्ष जाने दावी समेत गर्न छाडेका छैनन्। यही परिस्थितिमा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबाले काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने संकेत गर्दै आलोपालोको विषय उब्काएका छन्। सत्तारूढ दल गठबन्धनभित्रको नेकपा एकीकृत समाजवादी पार्टीले समेत प्रधानमन्त्रीमा दावी गरिरहेको छ। माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने विषय गठबन्धनमा सहमति जुटेको समेत बताइन्छ। तर सहमतिको विषय बाहिर सार्वजनिक गर्दा कर्मचारी संयन्त्रलाई चलाउन गाह्रो हुने मनसायका कारण पनि दलहरूले यस्तो विषयलाई सकेसम्म गोप्य राख्ने गरेको बुझिएको छ। सरकार र सत्तालाई प्रभावकारी ढङ्गले प्रयोग गर्ने यो नै उत्तम विकल्प भएको दावी पनि गरिन्छ। तर सङ्क्रमणकालीन अवस्थामा बनेको सरकार र यसको संयन्त्रलाई भने दलका शीर्ष नेताहरूले नै प्रहार गर्दै आएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले गठबन्धनलाई हल्का ढङ्गले विश्लेषण गर्ने गरेका छन्। गठबन्धन गरिएको र आफ्नो पार्टी सहभागी भएको विषयमा समेत उनलाई चित्त बुझेको नदेखिएको अवस्था रहेको छ। राष्ट्रपति बन्ने योजनामा रहेका उनलाई सत्ता गठबन्धनले यस्तो अवसर नदिएपछि उनी चिडिएको देखिन्छ। तर यता काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत काङ्ग्रेसले सरकारको नेतृत्व लिने दावी गरेपछि प्रधानमन्त्री झस्किएका हुन्। काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने बताएका देउवाले आफ्नो पार्टीको सरकार नभएको, सोचे जस्तो काम गर्ने नभएकोले र सोचे जस्तो काम गर्न पनि नसकिएको बताएका छन्। यसले देउवा आफू प्रधानमन्त्री नबनेकोमा कतै न कतै पश्चाताप भएको समेत देखिएको छ। न्यूनतम साझा कार्यक्रम नै ल्याएर सरकारमा सहभागी भएको काङ्ग्रेसले साझा सरकार भएकाले सोचे जस्तो काम गर्न नसकिने बताएका हुन्। बहुमत प्राप्त गर्न नेता तथा कार्यकर्तालाई तयारी गर्न अपिल गर्नु मात्रै नभएर सरकारमाथिको विश्वास पनि हो। 10 दलीय सत्ता गठबन्धन उपचुनावमै गठबन्धनभित्र उपगुट गठबन्धनको अवस्थामा पुगेकोले पनि सरकारको स्थितिमा प्रश्न उठ्दै गएको बेला देउबाले यस्तो बताएपछि थप आशंका चुलिएको छ। दर्शक महानुभावहरू, यता नेकपा एमाले पनि माओवादी केन्द्र र प्रचण्डलाई सरकारबाट बाहिर ल्याउन सकेको कसरत गर्ने अवस्था देखिएको र देउबाको यस्तो अभिव्यक्तिका कारण कतै सरकार धरपमा पार्न थालेको त छैन, यो प्रश्न जायजी उठेको छ। यसअघि प्रधानमन्त्री बन्न ठिक्क परेका देउबालाई प्रचण्ड बालकोटको सहयोगमा प्रधानमन्त्री बनेका थिए। यही रिस काङ्ग्रेस र देउबाले पोख्ने अवस्था बनेमा फेरि सरकारको नयाँ राजनीतिक खेल सुरु हुने। दर्शकबिन, यसैबीच नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले सांसद विघटनको दाउमा रहेको आरोप लगाएका छन्। बुधबार सुनसरीको इनरुवा सञ्चारकर्मीहरूसँगको भेटमा नेता माधव कुमार नेपालले एमाले संसद विघटन गरी मध्यावधि चुनावमा जाने दाउमा रहेको आरोप लगाएका छन्। अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेको सोचलाई पूरा हुन नदिने बताएका हुन्। उनले संविधान मिच्ने कुरालाई आफूले समर्थन गर्न नसक्ने बताएका छन्। उनले नेकपा एमालेसँगको एकताको सम्भावनाका बारेमा नेपालले मन र विचार मिल्नेहरूसँग बहस र छलफल गर्न तयार रहे पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भने त्यस एकताको सम्भावना नरहेको बताएका छन्। उनले भने नेकपा एमाले भित्र अब अहिले प्रतिनिधि सभालाई फेरि पनि विघटन गर्न सकिने हुन्छ, विघटन गर्न सकिन्छ, मध्यावधिको अवस्थामा जान सकिन्छ भन्ने सोच हामीले सुनेका छौँ। त्यो बाटोमा त हामी जान सक्दैनौँ। संविधान मिच्ने कुरालाई हामी समर्थन गर्दैनौँ, माधव कुमार नेपालले बताएका हुन्। नेता माधव कुमार नेपालले केही व्यक्तिले पार्टी छाडेको र विचार मिल्ने बारे धारणा राख्नुलाई व्यक्तिगत निर्णयको विषय भएको बताएका छन्। उनले पार्टी छोड्नु र प्रवेश गर्नु नियमित प्रक्रिया रहेको समेत बताएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल बार एसोसिएसनले सरकारलाई प्रधान न्यायाधीश नियुक्त गर्न 10 दिनको अल्टिमेटम दिएको छ। बुधबार बार परिसरमा पत्रकार सम्मेलन गरी 10 दिनभित्र सर्वोच्च अदालतको प्रधान न्यायाधीश 10 दिनभित्र नियुक्त नगरे नेपाल बारले आन्दोलन सुरु गर्ने चेतावनी दिएको छ। पत्रकार सम्मेलनमा बोल्दै नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले कायम मुकायम प्रधान न्यायाधीशबाट सर्वोच्च अदालत सञ्चालन भएको नै एक वर्ष बढी बितिसकेको भन्दै अबको 10 दिनभित्रमा प्रधान न्यायाधीश नियुक्त नगरी आन्दोलन सुरु गर्ने चेतावनी दिएका छन्। हामी अब लगभग आन्दोलनको श्रेणीमा पुगेका छौँ। हामी 7 देखि 10 दिन हेर्छौँ। अब यदि 7 देखि 10 दिनको बीचमा समस्या समाधान भएन भने, यसमा कुनै जागरुकता देखाइएन भने सर्वोच्च अदालतलाई पनि भन्न चाहन्छु, फुल्ली अटोमेटेड सिस्टम अटोमेसन लागू गरेर पेशी व्यवस्थापन गर्नेतर्फ ध्यान गएन भने नेपाल बार एसोसिएसनले उचित निर्णय लिन्छ। उनले भने हाम्रो आजको मूल मुद्दा भनेको सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्त सम्बन्ध भएको बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बैङ्कहरूले निक्षेप ब्याज दर एकल अङ्कमा झार्ने निर्णय गरेसँगै शेयर बजारमा उछाल देखिएको छ। आज नेप्से परिसूचक उच्च अङ्कले वृद्धि भएको छ। नेप्से परिसूचक 92.22 अङ्कले बढेर 1963.55 बिन्दुमा पुगेको छ। यसअघि नेप्सेसँगै कारोबार रकममा पनि सुधार देखिएको छ। आज 237 कम्पनीको 61,07,425 किता सेयर 1 अर्ब 7 करोड 60 लाख 76 हजार रुपियाँमा खरिद बिक्री भएको छ। यस दिन सबै समूहको उपसूचकमा हरियाली छाएको छ। सबैभन्दा धेरै वित्त उपसमूहको सूचक 6.84%ले बढेको हो। यस्तै अन्य उपसमूहमा बैंकिङ, डेभलपमेन्ट बैंक र माइक्रो फाइनेन्स उपसमूहको सूचक 5%ले बढेको छ। Hydropower, investment, life insurance, money and pro र माइक्रो फाइनेन्स उपसमूहको उपसूचक 4% बढी उकालो लागेको छ। सेयर बजारमा उच्च अङ्कको सुधार देखिएसँगै 7 कम्पनीको मूल्यमा सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। Siddhartha equity fund, citizen mutual fund लगायतका दर्शक महानुभावहरू सेयर मूल्य सकारात्मक सर्किट लेभलमा भएको बताइएको छ। 9 स्टकको मूल्य 9% भन्दा बढीले बढेको कारोबार रकमका आधारमा यस दिन शिवम सिमेन्ट शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 11 करोड 71 लाख रुपियाँको सेयर कारोबार भएको छ। यस्तै एनआइसी एसिया र हिमालयन डिस्टिलरीको 6 करोड बढीको सेयर कारोबार भएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टी जिल्ला कमिटी ललितपुरका सचिव सुदर्शन मिश्र सहितका नेता कार्यकर्ता नेकपा एमालेमा प्रवेश गरेका छन्। यो सँगै नेकपा एस एकीकृत समाजवादी पार्टी रित्तिएको छ। उनीहरूलाई बुधबार नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी प्रवेश गराएका हुन्। सचिव मिश्रसँगै एकीकृत समाजवादी पार्टी पेसागत महासङ्घ ललितपुरका केन्द्रीय सदस्य शालिग्राम मिश्र, जिल्ला कमिटी सदस्य राजेन्द्र थापा मगर, ऋषिलाल भेडवाल, माधव बन्जरा पनि नेकपा एमालेमा प्रवेश गरेका छन्। त्यस्तै कृष्ण महर्जन लगायतका धेरैभन्दा धेरै नेता तथा कार्यकर्ताहरू नेकपा एमालेमा प्रवेश गरेपछि एकीकृत समाजवादी पार्टीका नेता माधव कुमार नेपाल झस्किएको बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने धन्दाका मुख्य योजनाकार पक्राउ परेका छन्। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने धन्दाका मुख्य योजनाकार पक्राउ परेका हुन्। दाङ घर भएका र नेकपा एमाले निकट विद्यार्थीका नेता समेत रहेका सन्देश शर्मालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको छ। प्रहरीको खोजी सूचीमा रहेका शर्मालाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एक अधिकृतले जानकारी दिएका छन्। सोही प्रकरणमा यसअघि प्रहरी केशव धुलाल सहित 4 जनालाई पक्राउ गरिसकेको छ। शरणार्थी परिचय पत्र बनाएर अमेरिका पठाउने नाममा आफूहरू ठगिएको भन्दै पीडितहरूले 2079 जेठ 18मा पहिलोपटक प्रहरीमा जाहेरी दिएका थिए। उजुरीपछि सो प्रकरणमा उच्च पदस्थहरू नै संलग्न भएको भन्दै आरोपीहरूले आफूलाई पक्राउ गर्नुबाट रोकाएका थिए। नक्कली परिचय पत्र बनाएर आफूहरूलाई ठगेको आरोपमा 145 जनाले प्रहरीमा उजुरी दिइसकेका छन्। आरोपीहरूले अहिलेसम्म 40 करोड ठगेको खुलासा भएको छ। दर्शक महानुभावहरू, यद्यपि यता टोपबहादुर रायमाझीलाई पनि अपराधी समेत मानिएको छ। दर्शक महानुभावहरू, यसैबीच टोपबहादुर रायमाझीलाई अपराधी भनिएको भन्दै सांसदमा नेकपा एमाले आपत्ति जनाएको छ। नेकपा एमाले आफ्नो सचिव पार्टीका सचिव टोपबहादुर रायमाझीलाई अपराधी भनिएको भन्दै आपत्ति जनाएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने कार्यमा संलग्न रहेको भनी नेकपा एमाले सचिव टोपबहादुर रायमाझी र उनका छोराको समेत नाम आएको भनी प्रश्न उठाएका थिए। लगत्तै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले आपत्ति जनाएका हुन्। पत्र पत्रिकामा नाम आएको भरमा कुनै पनि सांसदलाई अपराधी करार गर्न नमिल्ने भन्दै प्रमुख सचेतक गिरीले पाण्डेको अभिव्यक्ति सांसदीय रेकर्डबाट हटाउन माग गरेका छन्। एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष समेत रहेका सांसद पाण्डेले अपराधी छन् भने सांसद पनि कारबाहीमा पर्नुपर्छ भन्ने आफ्नो भनाइरहेको भन्दै प्रतिवाद गरेका छन्। यस विषयमा सभामुखले भने कुनै निर्णय नलिएको अवस्था हो। दर्शक महानुभावहरू, टोपबहादुर रायमाझीलाई पनि अपराधी भनिएकोमा नेकपा एमाले आपत्ति जनाएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आजबाट यस वर्षको एसईई परीक्षा सकिएको छ। 4,84,227 परीक्षार्थी सहभागी भएको खबर प्राप्त भएको छ। यस वर्षको माध्यमिक शिक्षा तह परीक्षा एसईई बुधबारबाट सकिएको छ। यही चैत 17 गतेदेखि देशभर एकैसाथ सुरु भएको परीक्षा छिटफुट घटनाहरू बाहेक शान्तिपूर्ण रूपमा सम्पन्न भएको एसईईका परीक्षा नियन्त्रक विष्णुनारायण सुरेशले जानकारी दिएका छन्। देशका 77 जिल्लाका 2036 परीक्षा केन्द्रसहित जापानमा एक गरी 2037 परीक्षा केन्द्रबाट एकैसाथ परीक्षा सम्पन्न भएको उनले बताएका छन्। छिटफुट घटना बाहेक सबै परीक्षा केन्द्रमा शान्तिपूर्ण रूपमा परीक्षा सम्पन्न भएको छ। घटना भएका केन्द्रका केहीलाई कानुनी दायरामा ल्याउँछौँ श्रेष्ठले बताएका छन्। उनका अनुसार यस वर्ष परीक्षामा 4,84,227 परीक्षार्थी सहभागी भएका थिए। यस वर्षको एसईई परीक्षामा सहभागी हुनका लागि विक्रमसम्म 2078मा कक्षा 9मा रजिस्ट्रेसन भर्ने 5,16,591 विद्यार्थीमध्ये कक्षा 10मा आउँदा 32,364 विद्यार्थी घटेर 4,84,227 पुगेको जानकारी प्राप्त भएको छ। नेपालबाट रोजगारीका लागि जापान पुगेका अभिभावकका 14 जना छोराछोरीले पनि यस वर्ष जापानबाटै परीक्षा दिएका छन्। जापान सरकारको अनुमतिमा नेपाली पाठ्यक्रममा पढाइ हुने टोकियोको एक शैक्षिक संस्थाबाट उनीहरूले परीक्षामा सहभागी भएका परीक्षा नियन्त्रक सुरेशले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल बैंकर सङ्घले बैंकको ब्याजदर घटाएर एकल अङ्कमा राख्ने निर्णय गरेको छ।
बुधबार बसेको सङ्घको बैठकले निक्षेपको ब्याजदर 1.01%ले घटाउने निर्णय गरेको हो। अब वैशाख 1 गतेदेखि व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर 9.99% र संस्थागत मुद्दती निक्षेपको ब्याजदर 7.99% कायम गर्ने निर्णय गरेको छ। बैंकले बचतको ब्याज 5.4 देखि 7.4% रहने निर्णय गरेको छ। त्यस्तै बैंकले कल डिपोजिटको ब्याजदर 2.7% झारेको छ। ऋणको ब्याजदर भने गत माघको घटेको दर अनुसार संयोजन हुनेछ। बैंकहरूले गत माघमा ब्याजदर घटाएका थिए। 12.13%को ब्याजलाई 11%मा झारेका थिए। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रौतहटको गरुडामा झडप भएपछि 6 जना प्रहरी घाइते भएका छन्। रौतहटको गरुडामा प्रहरी र प्रदर्शनकारीबीच झडप भएको छ। झडपका क्रममा 6 जना प्रहरी र 1 जना प्रदर्शनकारी घाइते भएका छन्। झडपमा परेर गरुडा 5 का गजेन्द्र शाह घाइते भएको इलाका प्रहरी कार्यालय गरुडाले जानकारी दिएको छ। मेयर उम्मेद्वार दीपक यादवले गरुडा नगरपालिकाको कार्यालयमा तालाबन्दी गर्न खोजेपछि विवाद भएको र झडप भएको प्रहरीले जानकारी दिएको छ। झडप नियन्त्रणमा लिन प्रहरीले असुर ग्यासका साथै हवाई फायर समेत गरेको हो। प्रदर्शनकारीको ढुङ्गामुढाबाट नगरपालिकाका वरिपरि रहेको गाडीमा समेत क्षति भएको छ। प्रहरीले दीपक यादवसहित 4 जनालाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान गरेको रौतहट प्रहरीका एसपी वीरबहादुर बुढा मगरले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। आगामी वैशाख 10 गते आइतबार हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि निर्वाचन आयोगले मतपत्र छपाई कार्य सम्पन्न गरेको छ। मधेस प्रदेशको 12 क्षेत्र नम्बर 2, गण्डकी प्रदेशको तनहुँ क्षेत्र नम्बर 1 र बागमती प्रदेशको चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि कुल 3,90,000 थान मतपत्र भक्तपुर स्थित जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा छपाई पुरा भएको जानकारी प्राप्त भएको छ। ती मतपत्र आवश्यक सुरक्षा प्रावधान सहित बुधबारदेखि सम्बन्धित निर्वाचन क्षेत्रका लागि ढुवानी गरिने निर्वाचन आयोगले जनाएको छ। 12 क्षेत्र नम्बर 2 मा 1,16,000, चितवन क्षेत्र नम्बर 2 मा 1,38,000 र तनहुँ क्षेत्र नम्बर 1 का लागि 1,36,000 मतपत्र छपाई गरिएको छ। दर्शकबिन यसैबीच कोभिड संक्रमणबाट थप एकजनाको मृत्यु भएको छ। मङ्गलबार पनि संक्रमणबाट एकजनाको मृत्यु भएको थियो, जुन झन्डै 3 महिनापछिको मृत्युदर रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 620 PCR र 1757 एन्टिजन गरी कुल 2377 जनाको परीक्षणमा 121 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। PCR तर्फबाट 58 र एन्टिजन परीक्षणमा 63 जनामा संक्रमण देखिएको, हाल सक्रिय संक्रमितको संख्या ह्वात्तै बढेको जानकारी प्राप्त भएको छ।